हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी धेरै दिन काम गरेपछि रिफ्रेसमेन्टको लागि बाहिर निक्लेका छौँ र आज हामी जाँदैछौँ एउटा खसी फार्ममा जाँदैछौँ र हामी आज खसी काट्छौँ अनि खसी काटेर उतै पकाउँछौँ, खान्छौँ, रमाइलो गर्छौँ। त्यही भएर साथीहरू चाहिँ अघि निक्लिसक्नु भयो नि त, अनि हामी चाहिँ भर्खरै जाँदैछौँ र साथीहरू सायद त्यति बेला पुगेर काटी पनि सक्नुभयो होला खसी। हामी चाहिँ बिस्तारो जाँदैछौँ। यति बेला चाहिँ हामी फार्ममा पुगेको छौँ। फार्म हेर्नु न कस्तो राम्रो छ। यो उँभोपट्टिको पुरानो हो, यो नयाँ पनि बनाउँदै रहेछ यहाँनिर। कति राम्रो छ फार्म र कति मजाले चलाउनु भएको छ, खुब आम्दानी पनि हुँदो हो। यति बेला चाहिँ साथीहरूले मजाले अघि काटिवरी त्यसको रौँहरू पनि फालिवरी माथि झुन्ड्याएर राखिसक्नु भएको रहेछ हामी पुग्दाखेरि। अनि त्यतिकैमा यतापट्टि चाहिँ यहाँ हेर्नु न, यो निरज भाइले चाहिँ कान अनि त्यहाँबाट जिब्रोहरू के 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 केलाई चाहिँ यसरी जालीमाथि राखेर मजाले पोल्दै हुनुहुँदो रहेछ। अनि निरज भाइ हाँस्दै हुन्थ्यो मैले भिडियो बनाएको देखेर। साथीहरूले यतापट्टि झुन्ड्याएर मजाले चाहिँ पानीले धुँदै त्यो बेसारहरू लगाएर एकदम रातो बनाइसक्नु भएको थियो खसीलाई चाहिँ। अनि बेसार लगाइसके पछाडि चाहिँ आगोले पनि त्यो ग्यासको आगोले एकचोटि बाहिरबाट सरर तताएर अलिअलि कतै कतै रहेको रौँहरूलाई पनि डढाउने काम गर्दै हुनुहुन्थ्यो। अनि त्यतिकैमा म चाहिँ भिडियो बनाउँदै थिएँ। निरज भाइले मलाई पोलेको मासु लिएर दिनुभयो। अनि त्यस पछाडि साथीहरूले चाहिँ ल्याउनु भएको रहेछ यो भोड्का के के भन्दो रहेछ, मलाई चाहिँ खासै थाहा भएन, मैले साथीलाई सोधेको, भोड्का हो भन्दै हुनुहुन्थ्यो। अनि त्यस्तै अर्को यो चिसो ल्याउनु भएको रहेछ, 100+ भन्ने चिसो रहेछ यो चाहिँ। त्यस्तै यतापट्टि हामी चाहिँ बसिरहेको थियौँ। अनि एकजना भाइले काटेर लिएर यो अगाडि राखिदिनु भयो। मैले त केही पनि गरिनँ, साथीहरूले चाहिँ यसरी यहाँनिर कोही मासु भाग लाउँदै हुनुहुन्थ्यो अनि कसैले चाहिँ पकाउँदै हुनुहुन्थ्यो। यता आधी मासु चाहिँ पकाएको र आधी मासु चाहिँ भाग लगाएको। कतिजना गएको छौँ त्यतिजनाको लागि। मलाई त थाहा थिएन भाइको बर्थडे पनि रहेछ। यहाँनिर चाहिँ केक काट्दै हुनुहुन्थ्यो भाइले, अनि त्यहाँबाट भिडियो पनि बनाउँदै थियो। सबैले बर्थडे चाहिँ भाइलाई चाहिँ विस गरिरहेको थियो। त्यसै अनि त्यति बेलै सबैभन्दा जेठो चाहिँ को हो, ठुलो चाहिँ भन्दा हाम्रो नरेशजी हुनुहुँदो रहेछ। अनि उहाँको खोजी भइरहेको थियो। उहाँ आएर सबैभन्दा सुरुमा चाहिँ उहाँले केक खुवाइदिनु भयो। अनि त्यहाँबाट एकजना भाइले चाहिँ उहाँलाई अघि त्यो खादा पनि लगाइदिनु भयो। यहाँ चाहिँ मैले खासमा भिडियो गर्न खोजिरहेको थिएँ, भाइहरूले चाहिँ फोटो खिचेको भनेर पुरा पोज दिइराख्नु भएको थियो नि त। अनि त्यस पछाडि यसरी खायौँ। खाइसके पछाडि अनि भाइहरू नाच्नुभयो, रमाइलो गर्नुभयो। अनि त्यस पछाडि हामी चाहिँ अब चाहिँ रुम फर्किनुपर्छ भनेर चाहिँ रुममा फर्क्यौँ। आजलाई चाहिँ यति नै। यहाँहरूलाई कस्तो लाग्यो भिडियो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है त।